जय मसीह ख्रिस्टियन परिवार सबैजनालाई। कति राम्रो शिक्षा, खानेकुराको थोकबाट हामी परमेश्वरको वचन सहजै बुझ्न सकिन्छ। हितोपदेश 24 अध्यायको 10 पद, विपत्तिको दिनमा तिमी निराश हुन्छौ भन्ने तिम्रो सामर्थ्य कति थोरै रहेछ भन्नको लागि आज हामी यो वचन सिक्दैछौँ। तपाईँहरूले यहाँ देखिरहनु भएको छ, यहाँ तिनवटा भाँडामा पानी राखिएको छ र चुलोमा बसालिएको छ र तिनवटा भाँडामा तिनवटा आइटम राखिँदैछ। एउटामा आलु, एउटामा अन्डा, एउटामा कफी। अब मानिसको यो तिनवटा आइटमलाई के आउँदैछ भन्दाखेरि विपद, समस्या आउँदैछ। अब विपद आउँदाखेरि, समस्या आउँदाखेरि यो तिनवटा मध्येमा यो कुनै खानेकुराले आफ्नो रूप बदल्दैछ। मानौँ कि आलु सुरुमा साह्रो हुन्छ, जब त्यो समस्याले, तातो पानीले उसलाई बेसरी गाह्रो बनाउँदै जान्छ, उसले रूप फेर्छ र एउटा अडिग रहेको, भनौँ न, एउटा साह्रो भएको आलु चाहिँ उसको यो विश्वास सेलाएर, उसको त्यो शक्ति सेलाएर लातालुतुक्क गल्छ र फ्यास्स जाने हुन्छ। अन्डालाई हेर्न सक्छौँ, अन्डा फुटाएर हेर्ने भने त्यो भित्रको तरल भागलाई हामी कस्तो नरम नरम भएको थाहा पाउन सक्छौँ। तर उसलाई पनि तातो पानीले यति समस्या बनाएर लाँदैछ, उसको नम्र स्वभाव चाहिँ समस्या विपद आएको कारण कठोर बन्दैछ र त्यति तरल पदार्थ चाहिँ फेरि साह्रो साह्रोमा परिणत हुन्छ तातो पानीमा परेपछि। एउटा कफी छ एउटा, जो सुरुमा पनि उसको कलर कालो कालै थियो, पानीमा जति बेर समस्यामा विपत्तिमा परोस्, जतिसुकै उमालोस्, उसले कलर बदल्नेवाला छैन। आज हामी विश्वासीहरू कस्तो बन्नुपर्ने हो त? खास कफी जस्तो बन्नुपर्ने हो कि अन्डा र आलु जस्तो बन्नुपर्ने? आज तपाईँ र मेरो जीवनमा त्यस्तै समस्या र विपत्तिहरू आउँछ। कतिचोटि जाँच, एउटा परीक्षा भएर आउँछ। आज कतिजना विश्वासीलाई चर्चमा आफ्नो स्वार्थको मात्रै लागेको आएको कारण कतिजनाको जिन्दगी आज आलुको जस्तो, कतिजनाको जिन्दगी अन्डाको जस्तो भएको छ। तर प्रभुलाई भित्र हृदयदेखि ग्रहण गरेका छौँ भने, हामीले प्रेम गरेका छौँ भने, हामी कफी जस्तै रङ नबदलिकन, रूप नबदलिकन सुरुमा जस्तो थियो पछि पनि त्यस्तै हुन्छ। भन्नु खोजेको अर्थ चाहिँ आज धेरै विश्वासीहरू रूप परिवर्तन भएको छ, एउटा व्यवहार प्रभुलाई पाउन्जेल, आनन्द हुन्जेल आफ्नो रूप पहिला अर्कै देखाउँछ। अन्डाको नरम भाग, तरल पदार्थ, अन्डा के अरे आलुले साह्रोपन, तर जब तातो समस्या भएर आउँछ त्यसपछि रूप बदल्छ। अन्डाले रूप बदल्यो, तरल एउटा नरम स्वभावको थियो, तर